खेतमा धान कहिले बासेको छैन, यस्तो गर्ने दिन।
Hello guys, welcome back to my new vlog. आज चाहिँ म धान लिन, धान बोक्न, धान झट्किन जाँदैछु। त्यसैले म आज तपाईलाई धान लिन गएको विभिन्न किसिमका रमाइला रमाइला दृश्यहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। Let's begin.
हामी चाहिँ अहिले एउटा बाटोमा आइसकेका छौँ। नजिकै एउटा पोखरो पनि रहेको छ र नजिकै एउटा धारा पनि रहेको छ। त्यहाँनिर चाहिँ हामी एकछिन बसौँ भनेर बसिरहेका छौँ। कसैले नाम्लो, कसैले टाट, कसैले तिरपाल लगेर गफ गर्दै बाटोमा हामी चाहिँ धान लिनको लागि जाँदैछौँ। बाटोमा एउटा गाई पनि बाँधिएको रहेछ। यो गाईलाई किन बाँधिएको छ थाहा भएन। फाइनल्ली हामी चाहिँ खेतमा आइपुगिसकेका छौँ। हामीले चाहिँ यो धानहरू सबै आज झट्केर सक्नुपर्नेछ र यसलाई झट्केर फेरि बोक्नुपर्नेछ, बोकेर घर लग्नुपर्नेछ। काम धेरै छ, त्यही भएर हामी चाहिँ काम गर्नको लागि एकदम तयारी हुन आँटेका छौँ। आज सकिन्न जस्तो लागेको छ, किनभने धान धेरै छ, बाउरे थोरै छन्। हेरौँ के कस्तो हुन्छ साँझसम्म। यो पुला पारेको धान अब म चाहिँ बोक्दैछु साथीहरू। कसरी बोक्नु एकदम गाह्रो फिल भइसक्यो मलाई चाहिँ। आज चाहिँ हामीले यो सबै धान झट्केर सक्नुपर्नेछ। एकदम धेरै छ धान चाहिँ। दाई बाजे अङ्कलहरूले चाहिँ धान झट्किँदै हुनुहुन्छ। म चाहिँ मजाले आलीतिर बसेर भिडियो बनाइराखेको छु। मलाई चाहिँ थकाइ लागेको छ, मैले पनि झट्केर एकछिन रेस्ट गरेको छु। उहाँहरूले चाहिँ अहिले झट्किँदै हुनुहुन्छ। यसरी झट्किनु पर्ने हुन्छ धान चाहिँ। केही धानहरू झट्किसकेर धान उठाउने काम सुरु भइसकेको छ। दाईहरूले धान उठाउँदै हुनुहुन्छ मजाले। धानको बोरा चाहिँ एकदम ठुलो देखिरहेको छु मैले। मलाई चाहिँ धानको बोरा देखेर टेन्सन भइरहेको छ, किनभने मैले चाहिँ यत्रो बोरामा कहिले पनि धान बोकेको छैन। तपाईँहरूले बोक्नु भएको छ कि नै कमेन्ट गर्नुहोला।
भाइरल भयो त्यो भिडियो, कति सेयर कति लाइक हुने, कति कमेन्ट आउने। जति सेयर लाइक कमेन्ट उति धेरैले हेर्न पाउने। के छन्?
ल है साथीहरू, हामी चाहिँ नास्ता खानको लागि रेडी भइसकेका छौँ। नास्ता खाँदैछौँ मजाले बसेर। एकदम थकाइ पनि लागेको छ, भोक पनि लागेको थियो, त्यसैले चाहिँ नास्ता खाउँ भनेर नास्ता खाँदैछौँ। कसैले रक्सी खाँदैछ, म चाहिँ खाँदिनँ, तर म चाहिँ टक्क पानी खाँदैछु रक्सी मानेर।
खाने भोक भए त खाने।
हामी चाहिँ धान झट्किसकेर पनि खेतको धान गाडी आउने ठाउँसम्म पुर्याएर फेरि अर्कोचोटि धान ल्याउनुको लागि एकदम नाम्लो बोकेर हिँडिराखेका छौँ। साथीहरू, मेरो ठुला बाबाले चाहिँ धान ओसाउँदै हुनुहुन्छ एकदम टेक्निक लगाएर। बतास चाहिँ लागेको छैन, तर पनि उहाँले चाहिँ म सक्छु भनेर मजाले ओसाइराख्नु भएको छ। एकदम राम्रो आइडिया लगाएर उहाँले चाहिँ धान ओसाउनु लाग्नु भएको छ, आफ्नो टेक्निक आइडिया लगाएर। एकदम हेर्न सक्नुहुन्छ क्या गजब टेक्निक।
यस्तो गर्ने दिनभरि कति उठाउनु कति छोरीपछि कतार गर्ने भने सिक्ने बाबुको बुद्धि सिक्नु पर्ने।
हामी चाहिँ यसरी धानको भारी बोकेर फटाफट हिँडिरहेका छौँ। मैले चाहिँ धानको बारी बोक्दै भिडियो बनाउँदैछु। उहाँ बोइले चाहिँ एकदम धानको बारी बोकेर हिँडिराख्नु भएको छ। यहाँदेखि चाहिँ गाडी आउने ठाउँसम्म चाहिँ बोक्नुपर्ने भएकाले हामीले यहाँ खेतदेखि गाडी आउने ठाउँसम्म धान ओसार पसार गर्दैछौँ। साथीहरू, यो भिडभाड चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भिडभाड चाहिँ यहाँदेखि गाउँसम्म ट्र्याक्टरमा धान लग्नको लागि यहाँ चाहिँ सबैले आफ्नो धान चाहिँ यहाँ सडकनिर बोकेका छन्। त्यही भएर यहाँ चाहिँ एकदम भिडभाड भएको छ। यहाँ चाहिँ लगभग आज 5 जनाको धान चाहिँ ट्र्याक्टरमा लग्नुपर्ने भएकाले यहाँ चाहिँ धेरै भिडभाड देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। धान ल्याउने क्रममा गाडी फसेर बिच बाटोमा एकदम तनाव भएको छ साथीहरू। धान चाहिँ हामीले गाडीबाट झारिसकेका छौँ। ओभरलोड भएर चाहिँ गाडी नतानेर हामीले केही सामान धानहरू पराल झारिसकेका छौँ, झारेका छौँ। बाटो गराइँदैछ। एकदम बिच बाटोमा गाडी फसेर तनाव भएको छ। अहिले चाहिँ रातिको 11 बजेको छ।